नमस्कार साथीहरू, न्यू न्युज नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मित्रज्यूहरूलाई आज मैले तपाईहरु समक्ष जुन भइरहेको चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको बारेमा जति पनि चर्चा परिचर्चाहरू उठेका थिए त्यस सम्बन्धमा आज आएर धुर्मुसले आफ्नो फेसबुकको स्ट्याटसमा रंगशालाका विषयमा हाम्रो अपिल नामक शीर्षकमा एउटा स्ट्याटस लेखेका छन्, जुन स्ट्याटस आज म तपाईहरुलाई जस्ताको त्यस्तै पढेर सुनाउन गइरहेको छु। कृपया मेरो यस भिडियोलाई सुरुदेखि अन्तिम समय हेरेर साथ दिनुहोला र यस भिडियो हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्छ, यस भिडियो कस्तो लाग्छ कृपया तल रहेको कमेन्ट बक्समा गई आफ्नो कमेन्ट लेखिदिनुहोला र मेरो यस न्यू न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला ताकि मैले ल्याएका प्रत्येक नयाँ भिडियोहरू तपाईहरु समक्ष चाँडोभन्दा चाँडो पुगुन्। र यस भिडियोलाई तपाई जति सक्दो चाँडो सेयर गरेर सबैमाझ पुर्याइदिनु हुन पनि म अनुरोध गर्दछु। र अझ म तपाईहरुलाई स्ट्याटस मात्रै होइन, स्ट्याटसदेखि तल रहेका कमेन्टमा के कस्ता किसिमका कमेन्टहरू आए भन्ने विषय पनि म तपाईहरुलाई थोरै पढेर जानकारी दिन चाहन्छु। भन्दै सुरु गरौँ आजको हाम्रो खबरतर्फ। सीताराम कटेल धुर्मुसले यसो लेखेका छन् आफ्नो स्ट्याटसमा, रंगशालाका विषयमा हाम्रो अपिल। नमस्कार, जे नहुनु थियो त्यो भयो। यो समयमा हामीलाई साथ दिने, सहयोग गर्नुहुने, सहानुभूति प्रकट गर्नुहुने, हौसला प्रदान गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तिहरू, सहयोगी मनहरू सहित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा नेपाली भाषीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच सम्झौता भई भरतपुरको चितवनमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका सम्बन्धमा विभिन्न सञ्चार माध्यममा आएका समाचार साथै ती समाचार माथिका क्रिया प्रतिक्रियाका बारेमा ध्यानाकर्षण गराउन चाहन्छौँ। केही व्यक्तिहरूको अगुवाईमा रंगशालाको घेरा बारामा डोजर लगाई गरिएको भौतिक क्षतिप्रति हामी पुनः दुःख व्यक्त गर्दछौँ। रंगशालाको डिपिआर नसकेको अवस्थामा निर्माण सामग्री सुरक्षा तथा ग्राउन्डको काम साथै केही भौतिक संरचना बनिरहेको अवस्थामा निर्माण स्थल सुरक्षाका लागि 4 महिना अगाडि नै तीनतिर जस्ताले बेरबार गरे पनि सो साइडतिर स्थानीयकै भावनालाई नै मध्यनजर राखेर बेरबार हुन सकिरहेको थिएन र निर्माण स्थलमा भएका सामग्रीको सुरक्षाका लागि स्थानीय टोल विकास संस्थाका अगुवाई व्यक्तिहरूको सल्लाह अनुसार र सहमति अनुसार नै घेराबारा गरिएको थियो। र स्मरण गराउन चाहन्छौँ, कृषि तथा वन विज्ञान विश्वविद्यालयले सो ठाउँमा पहिले नै काँडे तारको बार लगाएको थियो। सोभन्दा 1 मिटर भित्रबाटै हामीले महानगर र वडालाई समेत जानकारी गराई र महानगरपालिकाले डिपिआर आइसकेपछि मात्रै कुन बाटो फराकिलो बनाउने, कुन बाटो प्रयोगमा ल्याउने निर्णय गरिनेछ र निर्माण स्थल सुरक्षित राख्न अगाडि बढ्न पत्रचार गरेकै आधारमा स्थानीयको सल्लाह बमोजिम नै जस्ताको बार लगाउन सुरु गरेका थियौँ। बारको छेउमा कुनै चल्तीको बाटो पनि नरहेको र महानगरपालिका र वडाले यति मिटर बाटो हुनुपर्ने भनेर कुनै पनि निर्देशन नगरिरहेको अवस्थामा भ्रममा परी केही व्यक्तिले उचालेको कारण जुन क्षति पुग्न गएको छ त्यसप्रति हामी अत्यन्त दुखी भएका छौँ। देश विदेशमा बसेर अघाउजी नखाई पसिना बगाइरहेका श्रमशील दाताबाट प्राप्त रकमले निर्माण गरिएको उक्त भौतिक संरचना प्रहार गर्दा आज कसैको जित नभएको र दाताको पसिनाको अपमान भएको हामीले महसुस गरेका छौँ। खेलप्रति व्यक्ति एवं खेलाडीहरूका मनमा चोट लागेको कुरा अनुभव गरेका छौँ। हाम्रो कसैप्रति कुनै पूर्वाग्रह पनि छैन र रहने पनि छैन। मानिसबाट कहिलेकाहीँ कमजोरी हुन्छन्, हामी स्वीकार गर्छौँ। कमजोरी भए सच्याएर अगाडि बढ्ने कुरामा पनि प्रतिबद्ध छौँ। अहोरात्र खटिरहँदा सहयोगी मनहरूले रगत र पसिनामाथि डोजर चल्दा जो पनि आक्रोशित हुनु स्वाभाविक हुन्छ। हामीले आक्रोशमा आएर अन्जानमा केही गलत बोलेको भए वा कसैमाथि ठोस पुगेको भएमा हामी क्षमा प्रार्थी छौँ। जसले घटना घटायो हाम्रो अभिव्यक्ति उसमा मात्र लक्षित हो। स्थानीयप्रति हाम्रो केही गुनासो छैन। साथै काम गर्दै जाने क्रममा हामीबाट पनि कुनै त्रुटि भएका हुन सक्छन्। उद्देश्य पवित्र राख्दा राख्दै पनि कसैको मनमा चोट लागेको हुन सक्छ। अज्ञानतावश भएका त्यस्ता भुलप्रति हामी क्षमा प्रार्थी छौँ। मानिस हरेकको विचार भिन्न रहने भएकाले हामीसँग कसैको फरक मत पनि हुन सक्छ, हामी त्यसको पनि सम्मान गर्दछौँ। कुनै विमति भए वार्ता र छलफलबाट निराकरण गर्न सकिन्छ। विध्वस्त कुनै पनि कुराको निकास होइन, हामी यसमा विश्वस्त छौँ। विनाश र विध्वंसमा लाग्ने ऊर्जालाई विकासमा लगाउन अनुरोध पनि गर्दछौँ। हामीले निजी स्वार्थ राखेर यो काम गरेका होइनौँ। यदि कसैमा यसको बुझाइ फरक परेको भए सो देशको गौरव र धेरै नेपालीको भविष्यसँग गाँसिएको विषय हो भन्ने कुरा बुझाउन चाहन्छौँ। हामीले त्यति धेरै गरिबका घर पीडितका बस्ती बनाइरहँदा केही भूमिहीनहरूलाई जग्गा खरिद गरेर समेत एकीकृत नमुना बस्ती बनाएर आएका अभियन्ता भएको हुनाले कसैको घर ध्वस्त पार्ने, जग्गा रित्याउने र कसैलाई सुकुम्बासी बनाउने बिल्कुलै मनसाय होइन। कसैको घर जग्गा बाटोमा जान्थ्यो भने पहिलो आवाज उठाउने व्यक्ति नै हामी हुन्थ्यौँ। सो ठाउँमा रङ्गशालाकै कारणले कसैको जग्गा जाने, कसैको घर उठवास हुने अवस्था पनि छैन र हाम्रो सङ्कल्प कसैलाई सुकुम्बासी बनाउन नकारात्मक प्रभाव पार्ने उद्देश्यले नभएर सबैको हितलाई केन्द्रमा राखेर यो काम आँटेका हौँ। काममा बाध्य व्यवधान नआउने हो भने हामी भनेकै मितिमा पुरा गर्न सक्नेछौँ। ज्ञानवश र अज्ञानतावश जसले यो गल्ती गरेका भए पनि आगामी दिनमा नगरिदिनु हुन अनुरोध गर्दछौँ। रङ्गशालाको पक्ष र विपक्ष भएर एउटै परिवारका लागि सबै नेपाली विभाजन नभइदिन र अनावश्यक झैझगडामा नलागिदिन हामी सबैमा आग्रह गर्दछौँ। अन्त्यमा जे नहुनु थियो त्यो भयो, अब त्यसमा पछुतो वादविवाद र टिक्का टिप्पणी गरेर घटनालाई गिजोल्ने गरेर समय व्यतीत गर्नुभन्दा आगामी दिनमा यसरी कसैको पसिनाको अपमान हुने र अरू कसैको नोक्सानी हुने काममा नलागिदिन र अभियानको अभियन्ता बनिदिन हुन पनि हामी सम्पूर्णमा आह्वान गर्दछौँ। साथै स्थानीय महानुभावहरूले हामीलाई बार लगाइदिने र काम सुचारू गर्न वातावरण तयार गर्ने प्रतिबद्धता जनाइसक्नु भएकाले गर्दा स्थानीय महानुभावहरू भरतपुर महानगरपालिकाका साथै नेपाल सरकारलाई छिटोभन्दा छिटो रङ्गशालाको काम अगाडि बढाउन अनुकूल वातावरण सिर्जना गरिदिनु हुन अनुरोध गर्दछौँ। सो भएमा हामी चाँडै पहिलो जस्तै काममा फर्किने पनि जानकारी गराउन चाहन्छौँ। हजुर साथीहरू, मैले तपाईँहरूमाझ राखिसकेको छु धुर्मुस यानि कि सीताराम कटेलज्यूले लेख्नुभएको रङ्गशालामा भएको काण्डप्रति अपिल मैले तपाईँहरूलाई पूर्ण रूपमा वाचन गरेर सुनाइसकेको छु। अब म तपाईँहरूलाई यस अपिलप्रति नेपाली जनताहरूले के कस्ता प्रतिक्रिया दिएका छन् म तपाईँहरूलाई त्यो पनि म तपाईँहरूलाई सुनाउन गइरहेको छु, जस्ताको तस्तै पढेर कृपया भिडियो हेर्दै गर्नुहोला। यसै गरी सीताराम कटेल यानि कि धुर्मुसजीको यस अपिलका मुनि कमेन्ट धेरैले गर्नुभएका छ। म केही कमेन्टहरू लिएर तपाईँहरूमाझ आएको छु। कमेन्ट गर्ने क्रममा कल्पना चामलिङ राईले लेख्नुहुन्छ, धुर्मुस सुन्तलीको मन अझ पत्थर जस्तो बलियो हुँदै जाओस्, कतै नडगमगाई जाओस्। देशप्रति नेपालीले धुर्मुस सुन्तलीलाई चिनेका छन्। केही भेडाहरूले उजुरहरूको काममा अवरोध गरेका अनि सम्पूर्ण नेपालीको साथ सहयोग रहनेछ, यसमा दुई मत छैन। जब हजुरको सकारात्मक सोचको बाटो हिँडिरहनु हुनेछ, जय देश, जय जय धुर्मुस सुन्तली भनेर लेख्नुभएको छ कल्पना चामलिङ राईले। यहाँ यसै गरी अर्को कमेन्टमा लेख्नुहुन्छ शम्भु पोखरेलज्यूले, घर परिवार बच्चा छाडेर देशको विकासको लागि गरेको निस्वार्थ काममा केही अराजक व्यक्तिले विनाश गर्छन् भने त्यति बेला रिस र आवेग तपाईँ हामी सबैमा आउँछ। सुन्तलीलाई नआउने त कुरै भएन, किनकि काखै छोरी सुन्तलीले छाडेर देशको लागि केही गर्छु भनेर हिँडेको छ, तपाईँ हामीले होइन र हामीमा यो हिम्मत पनि छैन। आवेगमा बोलिएको कुरालाई विवाद बनाएर यस्तो उत्रो भन्नुभन्दा सुन्तलीको जस्तो सोच बनाउनतिर लागौँ। सुन्तलीसँगै एक दुई दिन रङ्गशालामा गएर बेल्चा र बालुवा बोकेर हेरौँ, विकासमा विनाश हुँदाको आवेग कस्तो हुन्छ महसुस हुन्छ। यसैगरी रत्नबहादुर खत्री लेख्नुहुन्छ आफ्नो कमेन्टमा, निस्वार्थ भावनाले गरेको कार्य अवश्य सफल हुनेछ। देशमा जनतालाई भ्रम फैलाउने चाहिने नचाहिने कुरालाई बढाइ चढाइ गरी समाचार लेखिरहेको छ, यो पनि अलग समाचार नदिन हुन पत्रकारज्यूहरूमा विनम्र अनुरोध गर्दछु।
यसै गरी लेख्नुहुन्छ अर्को कमेन्ट मन विश्वकर्माज्यूले लेख्नुहुन्छ, मलाई चाहिँ विश्वास थियो कि गरिबको बस्ती बसाउने मान्छेले कहिले गरिबको बस्ती उजाड गर्दैनन् भनेर। बार भत्किएको हो, मन भत्किएको छैन, अझै झन साथ र सपोर्ट थपिएका छन् भनेर लेख्नुहुन्छ। धेरै नै कमेन्टहरू आएका छ। तपाईँले पनि सीताराम कटेलज्यूको फेसबुकमा गएर हेर्न सक्नुहुन्छ यी कमेन्टहरू। ओके साथीहरू, मैले तपाईँहरू समक्ष केही कमेन्टहरू राखेको छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया तल रहेको कमेन्ट बक्समा गई आफ्नो कमेन्ट लेख्न नभुल्नुहोला। र मैले ल्याएको भिडियोहरू, मैले अपलोड गरेको भिडियोहरू, मैले अपलोड गरेको खबरहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यसको बारेमा पनि थोरै धेरै तल रहेको कमेन्ट बक्समा गई आफ्नो कमेन्ट लेखिदिनुहोला। मेरो यस न्यू न्युज नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गरी तल रहेको बेल आइकनलाई दबाइदिनु हुनका लागि पनि म अनुरोध गर्दछु भन्दै म यस च्यानलका प्रस्तोता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।